प्रोक्सी वार पनि हो, जस्तो चीनले भेनेजुएलाबाट 60%को हाराहारीमा ओइल किन्दछ उसलाई चाहिने। अमेरिकाले काराकासमाथि आक्रमण भनौँ, आक्रमण गरे पनि यो खासमा बेजिङमाथिको आक्रमण हो भन्छन् कतिपय, यस्तो पनि हो।
त्यहाँ चिनको मात्र होइन, रुसको पनि ठुलो इन्फ्लुएन्स छ। यो होल ल्याटिन अमेरिकामा त्यो त पहिलादेखि नै थियो, ऐतिहासिक कालदेखि नै, किनभने त्यसमा त त्यो सोभियत रुस र अमेरिकाको टकराव हुने मेन सेन्टर नै ल्याटिन अमेरिका। अब त्यो इन्फ्लुएन्स अझै पनि रहेको हुनाले अब अर्को थिएटर पनि अब निर्माण हुन लाग्छ, अब इरान। किन इरानमा त इस्लामिक रेभोल्युसन जुन भयो सन् 1979मा, त्यो त एन्टी अमेरिकन रेभोल्युसन थियो। अब त्यसपछि त्यसलाई सोभियत युनियनले ब्याक गर्यो अहिलेको यो इस्लामिक रिजिमलाई, आयतोल्ला खोमेनीको रिजिमलाई। पहिला त शाहको शासन थियो जुन प्रो अमेरिकन थियो, प्रो वेस्ट थियो। अब त्यहाँ पनि जनता चाहिँ नि भड्केर अब 3-4 दिनदेखि त अहिले त्यहाँ भयावह स्थिति छ। अहिले हजारौँ हजार जनता सडकमा छन्, रिजिमको अन्त्य चाहिरहेका छन्। फेरि त्यहाँको रिजिम तपाईँलाई थाहा छँदैछ,
प्रदर्शनकारीहरूलाई अमेरिकाले ब्याकअप गरिरहेको छ,
बेलायतले पनि ब्याक गरिरहेछ, बेलायत अमेरिका सबै पश्चिमा राष्ट्रले ब्याक गरेका छन्। त्यहाँ फ्रिडम चाहियो, डेमोक्रेसी चाहियो, फ्रिडम अफ एक्सप्रेसन। फेरि त्यहाँ त त्यो अतिवादी मुसलमानहरूको शासन भएको हुनाले महिलाहरूलाई त्यहाँ चाहिँ नि लुगा लगाउने पनि त्यहाँ चाहिँ नि त्यो प्रतिबन्ध छ, बुर्का लगाएर हिँड्नुपर्छ, अनुहार देखाउन पाइन्न, अनेक किसिमका प्रतिबन्धहरू छन्। बुर्का ब्यान्ड, बुर्कालाई हटाउने पनि त्यहाँ चाहिँ नि अहिले आन्दोलन भइरहेछ। महिलाहरूले चाहिँ बुर्का नलाउने, कपालै देखाएर हिँड्ने। अब त्यो चाहिँ फोटोहरू चाहिँ नि सामाजिक सञ्जालमा आइरहेको छ भन्दाखेरि त्यो रिजिम अब फेरि कमजोर हुन थालेको छ भने चाहिँ अर्को थिएटर पनि निर्माणाधीन छ त्यहाँ मिडल इस्टमा। भन्दा अहिलेको सिचुएसन के देखिन्छ भने यो सबै मेजर पावरहरू आफूमा डाइरेक्टली कन्फ्रन्टेसन चाहिँ नगर्ने। अमेरिका र चिन, अमेरिका र रुस, भारत र चिन, अमेरिका र भारत आफू नभिड्ने, तर अरूको थिएटरमा गएर चाहिँ नि प्रक्सी ब्याटलमा चाहिँ नि एडभर्सरीलाई ब्याक गरिदिने अथवा चाहिँ त्यो मेजर पावर आफ्नो जो एडभर्सरी उसलाई इम्बेरेस गरिदिने, त्यस्तो किसिमको चाहिँ नि अहिलेको अन्तर्राष्ट्रिय स्थिति देखिन्छ, जुन चाहिँ नि हाम्रो जस्तो सानो मुलुकको लागि ज्यादै नै खतरनाक हो।
सिधा सिधा नभिड्ने।
त्यसैले आफ्नो परराष्ट्र मामिलामा अत्यन्त चनाखो भएर नै सञ्चालन गर्नु।